मधेसमा नेताहरूले चाहिँ आफ्नो पक्षमा प्रलोभनमा पार्नको लागि चाहिँ के के गर्दा रहेछन्?
यो चाहिँ एकदमै thank you यो प्रश्नको लागि चाहिँ। पहिलो कुरा त मधेसमा चाहिँ डिफ्रेन्ट किसिमका चाहिँ ग्रुप अफ पिपल्स छ होइन, नागरिकहरू छ। एउटा चाहिँ अल्पसङ्ख्यक, अर्को चाहिँ पहिलेदेखि चाहिँ जहिले पनि हारेका होइन, अरू भूमिहीन मान्छेहरू, र अर्को चाहिँ जातीय हिसाबले पनि कमजोर वर्गमा छन् र फाइनेन्सियल गरिबी अवस्थामा भएको। यी मान्छेहरूलाई चाहिँ कसरी अप्ठ्यारोमा पारिरहेछन् कि मैले हिजो एउटा गाउँमा गएको थिएँ अनि उनीहरूले के भनिरहेको थियो कि अब त यदि भोट दिएन भने मलाई खेतमा जान दिँदैन, खरिहानमा जान दिँदैन, हामीसँग टोइलेट छैन, टोइलेट जान दिँदैन उसको खेतहरूमा चाहिँ, अझ हाम्रा बाइक गाई बाख्रा वस्तुहरू यदि उसको खेतमा गयो भने दण्ड जरिवाना समेत लिन्छु। सो यस्तो खालको चाहिँ डर पहिला पनि गरिरहेकै थियो र अहिले पनि त्यो हुकुमबाज गरिरहेछन् र यो अधिकांश चाहिँ त्यो मान्छेहरूबाट भइरहेछ जो जमिनदार छन् होइन, र जो अहिले पनि चाहिँ उनको खेतमा खलिहानमा काम गर्ने मान्छेहरूलाई चाहिँ प्रयोग गरिरहेको हुन्छ त्यसरी चाहिँ धम्की दिएर।
अहिले पनि हुकुमवाद लागू भइरहेछ।